नमस्कार। सफल कृषि सफल किसान समृद्ध कृषि हाम्रो अभियान। कृषि किसान विज्ञसँगै नीति निर्माताहरूसँग समेत छलफल गरिने, बहस गरिने फरक टेलिभिजन कार्यक्रम समृद्ध कृषिमा यहाँहरूलाई हार्दिक स्वागत छ। म हुँ असीम सापकोटा। कार्यक्रम समृद्ध कृषिमा हामीले कृषि क्षेत्र अन्तर्गतका हरेक विषयहरूलाई, विधाहरूलाई उत्तिकै महत्त्व दिने गरेका छौँ। यहाँहरूका समस्या, जिज्ञासा, गुनासा र अन्यहरूलाई पनि हामी सम्बन्धित विज्ञसम्म पुर्याइदिने काममा प्रतिबद्ध छौँ, अफेयरबाट अन्यहरूबाट पनि। आजको श्रृङ्खलामा हामीले केही महिना अगाडि ल्याएका अतिथिलाई नै ल्याएका छौँ। धेरै किसानहरूले खोज्नु भएको हुनाले पनि र विशेषतः पशुपालक किसानहरूको लागि पशु आहार व्यवस्थापनको लागि घाँसको प्रबन्धन कसरी गर्न सकिन्छ, घाँसको व्यवस्थापन कसरी गर्न सकिन्छ र सँगसँगै घाँस खेती गरेर पशुपालन गर्दै गर्दा हुन सक्ने सम्भावित फाइदाहरू र हामीले उत्पादन गर्न लागि चिजहरू, विशेषतः पशु पक्षी पालन भन्दै गर्दा हामीले दुग्धजन्य अथवा मासुजन्य प्रयोजनको लागि हामीले गरिएका पशुपालन, अझ पन्छी पनि हामीले पछिल्लो समयमा घाँससँग सम्बन्धित पन्छी पालनलाई पनि अगाडि बढाएको देखिन्छ। यसै परिप्रेक्ष्यमा हामीले आज वरिष्ठ पशु आहार विज्ञ डाक्टर रामेश्वर सिंह पाण्डेलाई स्टुडियोमा निम्तेका छौँ। उहाँसँग हामीले पहिला पनि पटक पटक नै कुराकानी गरेका थियौँ र उहाँले भन्ने गर्नुहुन्छ, पशुपालन व्यवसायलाई हामीले उत्पादन उत्पादकत्व वृद्धि गर्ने कुरा त सधैँ नै छ, त्यसमा पनि हामीले उत्पादन लागत घटाएर पनि हामीले गुणस्तरीय उत्पादन गर्न सकिन्छ। यसका विकल्पहरूमा विशेष गरी केही प्रविधि पद्धतिहरूमा पनि हामीले जोड दिनुपर्छ, यसमा पनि घाँस खेती प्रवर्धन गर्नुपर्छ भनेर पनि पटक पटक भन्ने नै गर्नुहुन्छ। र उहाँले पटक पटक अझै अर्को कुरा पनि भन्नुभएको छ, मैले अगाडि भूमिकामै राख्न चाहन्छु। विशेषतः दुग्धजन्य अथवा दुधको मूल्य वृद्धि हुँदै गर्दा अथवा दुग्धजन्य पदार्थहरूको बिक्री अथवा चाहिँ बजारमा जाँदै गर्दा चाहिँ मूल्य वृद्धि हुँदै गर्दा उहाँले भन्ने गर्नुहुन्छ, यसको मूल्य बढाउनु मात्र विकल्प होइन, हामीले उत्पादन लागत घटाएर किसानलाई र उपभोक्ता दुवैलाई न्याय गर्न सकिन्छ भनेर पनि उहाँले भन्ने गर्नुहुन्थ्यो। आज पनि हामी यही नै विषयलाई तर फरक एङ्गलबाट उठाउने प्रयास गरेका छौँ। अर्थात् हामीले पशु आहार व्यवस्थापन कसरी गर्ने र सही व्यवस्थापन गर्दा किसानलाई हुन सक्ने सम्भावित फाइदाहरूको विषयमा पनि हामी पक्कै पनि छलफलमा केन्द्रित हुँदैछौँ। हामीले अगाडि भनिसकेका छौँ, वरिष्ठ पशु आहार विज्ञ डाक्टर रामेश्वर सिंह पाण्डे कृषि मन्त्रालय अन्तर्गत पशु सेवा विभाग अन्तर्गत विभिन्न निकायहरूमा समेत काम गरिसक्नुभएका व्यक्तित्व समेत हुनुहुन्छ र अहिले अवकाश प्राप्त समयमा पनि अन्यहरूलाई प्रेरित गर्ने काममा लाग्नु भएको छ। हामी ढिला नगरी उहाँलाई स्वागत गरिहाल्छौँ। नमस्कार, यहाँलाई स्वागत छ।
नमस्कार, नमस्कार हजुर, आरामै छ।
डाक्टर पाण्डे आराम हुनुहुन्छ है? यो बिचमा यहाँले पुस्तक पनि प्रकाशन गर्नुभएको थियो। हामीले पहिला श्रृङ्खलामा हामी कुराकानी गरेका थियौँ, केही महिना धेरै समय भएको छैन, तर यहाँको कुराकानीलाई फेरि पनि ल्याउनुपर्छ भनेर किसानहरूले खोजेको हुनाले पनि यहाँलाई फेरि पनि निम्त्याएका छौँ।
हजुर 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 हजुर,
आउनु भएको छ, हामी आभारी पनि छौँ।
हस्, धेरै धेरै धन्यवाद।
अहिले केमा व्यस्त हुनुहुन्छ?
अर्को पुस्तक लेख्ने, अब यति वर्ष काम गरियो नि, करिब करिब 40 वर्षभन्दा बेसी यही क्षेत्रमा काम गरियो।
काम गर्नुभयो,
अब त्यो चाहिँ रिटायर्ड लाइफमा ओह्रालो लागेको अवसरमा त्यो अनुभवलाई, त्यो यो ज्ञानलाई चाहिँ नि लिपिबद्ध गरेर अर्को किताबको रूपमा अब चाहिँ नि जैविक पशुपालनको सम्भावना बारे चाहिँ नि एउटा किताब ड्राफ्ट गर्दैछु त। आशा छ।
फेरि पनि तयार गर्दै हुनुहुन्छ है?
हजुर,
त अस्तिको किताबको रेस्पोन्स कस्तो आयो, के भयो? मैले पनि पढ्न त पढेँ सबै, किसानहरूको लागि बिक्री गर्नको लागि अझ यो लिङ्केजको लागि सपोर्ट पक्कै पनि गर्नेछु। अस्तिको रेस्पोन्स राम्रै आयो है?
राम्रो आइरहेछ। 2000 कपी मात्रै छापेको थियौँ हामीले। मलाई लाग्छ अब यो भर्खर एक महिना जति भयो निकालेको, यो 5-6 महिनामा सबै बिक्री हुन्छ होला। सबभन्दा ठुलो अप्ठ्यारो के भयो भने अब ताप्लेजुङको 5 थरका साथीहरूले चाहिँ नि मलाई एक कपी पठाइदियो भने भन्छन्। अब धनगढीबाट, दिपाइलबाट चाहिँ नि मलाई चाहियो सर, कसरी मिलाउने किताब, कसरी पठाउने भनेर त्यहाँ अब हामीले चाहिँ नि अब एजेन्टहरू राखेका छौँ, साथीहरू राखेका छौँ। उहाँले बुझ्दाखेरि कुरियरबाट पठाउँदाखेरि, दिपालतिर पठाउँदाखेरि एउटा किताबको पनि 300 रुपियाँ, 1 किलो किताबको पनि 300 रुपियाँ। अब एउटा किताबलाई पठाउनु पऱ्यो भने तिनीहरूले 1 किलोको मूल्य लिँदो रहेछ कुरियरले, 300 रुपियाँ प्लस होइन 450, त महँगो पर्न गयो होइन। त्यसको लागि हामीहरू अलिकति कार्यक्रमहरू बनाउँदैछौँ, सोच्दैछौँ सकेसम्म चाहिँ नि सबै ठाउँमा सबैको हातमा किताब पुगोस् भन्ने हाम्रो चाहना हो।
त्यो प्रयासमा लाग्नु भएको छ यहाँ चाहिँ।
हजुर,
अब विशेषतः यहाँले यो किताब पनि आवश्यकता रहेछ है वास्तवमा है किसानहरूको लागि।
किताब के हो भने नि अब हामीले त घाँसको नामहरू सुनेका हुन्छौँ, घाँस खेती यसरी गर्नुपर्छ भन्ने चाहिँ नि अब मोटामोटी साधारण जानकारी त हुन्छ। तर चाहिँ के हुन्छ कति आफ्नै जानकारी हुँदाहुँदै पनि हामीहरू कति टेक्निकली प्राविधिक रूपमा चाहिँ नि केही न केही त्रुटि भइहाल्छ त, जसले गर्दाखेरि हाम्रो पुरै चाहिँ एकदम लगाएको मेहनत, लगाएको लगानी गरेको पैसा खेर जाने गर्दछ। जस्तो अब उदाहरणको लागि हेर्नुहोस् है, अब यहाँ हाम्रो चाहिँ समस्या अब के छ भने अब बिउ उम्रेन भन्ने भन्छ नि त, होइन, बिउ उम्रेन भने अब त्यो अनि मान्छेहरूले अब के भन्छ, त्यो पहिलो दिमागको मान्छेको दिमागमा के स्ट्राइक गर्छ भने बिउको चाहिँ नि खराबी होला, पुरानो बिउ दियो होला, पुरानो बिउ मिसायो होला भनेर भन्छ, होइन। तर बिउ नउम्रिने विभिन्न फ्याक्टरहरू छन्। जस्तो भनौँ उदाहरणको लागि एउटा त चाहिँ तपाईँलाई के हो भने त्यसको चाहिँ आयु हार्भेस्ट गरेदेखि स्टोर गरे बिउ खेतमा नछरुन्जेलसम्मको अवधि कति हो। अब धेरै जस्तो घाँसको बिउको भायाबिलिटीहरू चाहिँ नि घाँसको जातमा भर पर्छ। जस्तो भनौँ अब जस्तो कस्तो हुन्छ भने अब कुनै कुनै जस्तो अन्नबाली घाँसहरू मकै भयो अथवा चाहिँ एकदम जई भयो, अब यिनीहरूको भायाबिलिटी चाहिँ धेरै भयो भने 1 वर्ष 2 वर्ष, 2 वर्षबाट नाङ्ने बित्तिकै उनीहरूको भायाबिलिटी चाहिँ उम्रने क्षमता घट्दै जान्छ, तपाईँको 40-50 यस्तो हुन्छ। अब त्यसले गर्दाखेरि हामीले सकेसम्म कस्तो हुन्छ भने ताजा बिउ यो वर्षको लगाएको बिउ अर्को वर्ष छरिहाल्नु पर्ने त्यस्तो किसिमको हुन्छ। तर चाहिँ नि अब कुनै कुनै यस्तो घाँसको बिउ हुन्छ, जस्तो बर्डरको कुरा गरौँ डाले घाँसको, त्यसको उम्रने क्षमता चाहिँ 7 दिनभन्दा बेसी हुँदैन त। फलबाट निकालेको बिउ चाहिँ 7 दिनभित्रमा रोपिहाल्यो भने उम्रिन्छ, नहीं त 7 दिन ढिलो भयो भने तपाईँको त्यो बिउ काम नलाग्ने हो, त्यो सडिहाल्छ, उम्रँदै उम्रँदैन। अर्को कुरा ख्याल गर्नुपर्ने के छ भने जुन बहुवर्षीय घाँसका बिउहरू छन्, अब जस्तो फुर्चा घाँसहरू भयो, मोलासेस घाँस भयो, यस्ता घाँसहरू भयो, यसको बिउ चाहिँ सानो हुन्छ, सिडको हार्ड हुन्छ, तर यिनीहरूको जुन अब त्यो जर्मिनेसन चाहिँ एकदम क्षमता धेरै लामो अवधिको हुन्छ त। कहिलेकाहीँ त अब 7-8 वर्षपछि पनि उम्रिन्छ खेतमा त, हेर्दैन हेरिकन माटोमा तिनीहरू चाहिँ के हुन्छ भने माटोमा दबिएर रहेको हुन्छ, त अनुकूल वातावरण नपाउन्जेलसम्म उम्रँदै उम्रँदैन।
ए
यसले गर्दाखेरि अब त्यो के कारणले उम्रेन, अब यो जहाँबाट किनेर ल्याएको उसलाई गाली गर्नुको साटो अथवा प्राविधिक दोष दिनुको साटो हामीले केलाउनु पर्यो चाहिँ कति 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 कारणले नउम्रेको भनेर। अर्को कुरा अब पोषण पक्ष चाहिँ हामी नेग्लिजेन्स गर्छौँ, घाँस लगायो हरियो घाँस जस्तो अवस्थाको भए पनि हुन्छ भन्यो भने अब सबभन्दा धेरै पपुलर, सबभन्दा धेरै एरियामा लगाउने घाँस नेपियर हो। सबैलाई चाहिँ नेपियर थाहा छ त, घाँस धेरै पनि उब्जाइदिन्छ, जुन ठाउँमा पनि तराई मध्य पहाड माथि चाहिँ तपाईँको 1500 अल्टिच्युड 4500 फिटसम्म लगाउन सकिन्छ। अनि त्यसमा चाहिँ अब त्यो के क्रिटिकल पोइन्ट के छ भने त्यसमा तपाईँलाई त्यो एकदम छिटै छिपिन्छ त। जस्तो हो कलिलो अवस्था भयो भने कलिलो अवस्थामा रोपेको छैन, अब 5-6 महिनामा काट्यो भने कलिलो अवस्था हुन्छ, डाँठमा रेसा परेको पसेको हुँदैन। अनि त्यसको चाहिँ अब त पौष्टिक भ्यालु तपाईँलाई धेरै हुन्छ, करिब करिब 12% 14% हाराहारीमा हुन्छ, तर उत्पादन कम हुन्छ। अनि अब त्यसैलाई तपाईँले 15 दिन ढिलो गर्नुभयो, 1 महिना ढिलो गर्नुभयो भने त्यसको चाहिँ त्यो 12-14% प्रोटिनबाट घटेर 7-8 आउँछ। अझै त्यो छिपिएको 1 वर्षको चाहिने रहेछ भने त तपाईँले नेपियरको डाँठ हेर्नु होला, त्यो कस्तो हुन्छ भने एकदम काठ जस्तै चाम्रो हुन्छ त। अब त्यसको चाहिने भ्याल्यु, फिड भ्याल्यु करिब करिब अलमोस्ट चाहिँ परालको जत्तिकै हुन्छ, 3-4% पचाउनु सक्दैन, जे खा पेट भर्ने काम गर्यो अनि सबै गोब्राएर जान्छ। अब त्यो चाहिँ अब हामीलाई प्राविधिक रूपले हामीलाई के जानकारी हुनु पऱ्यो भने एक्ज्याक्ट टाइम कति बेला काट्ने, कति बेला खुवाउने, कसरी खुवाउने, होइन। घाँस खुवाउँदाखेरि पनि कुन कुन घाँस मिसाएर खुवाउने। हामीले भात खाँदाखेरि भात, दाल, तरकारी, चटनी, अचार, कहिलेकाहीँ दुध, दही, अन्डा, मासु खान्छौँ। पशुहरूलाई पनि त्यही आवश्यकता पर्छ त। विशेष गरिकन तपाईँको त्यहाँ नअगुराउने पशुहरू जस्तो भयो चाहिँ तपाईँ बङ्गुरहरू भयो, घोडाहरू भयो, यिनीहरू त उग्राउँदैन, यिनीहरूको त पेट चाहिँ मान्छेको जस्तै हुन्छ। त्यसले गर्दाखेरि मान्छेलाई चाहिने जति पोषक तत्त्व हो त्यो सबै पोषक तत्त्वहरूलाई सिम्पल साधारण पेट भएको कुकुरहरूलाई, वन बिरालोलाई, बङ्गुरलाई, घोडालाई यिनीहरूलाई चाहिँ आवश्यकता पर्छ। तर जुन चौपाया हो, चौपाया गाई भैँसी, भेडा बाख्रा, याक चौरीहरू, यिनीहरूको भुँडीमा चाहिँ अब त्यो हेर्छौँ नि हामीले खसी काट्दाखेरि चारवटा पोका हुन्छ होइन। त्यो पोका भनेको तिनीहरू चाहिँ एक किसिमको ब्याक्टेरिया हुन्छ, रुमेन ब्याक्टेरिया, जसले चाहिँ नि साह्रो वस्तुलाई, घाँस रेसादार वस्तुलाई पनि पचाएर यो भिटामिनहरू अथवा चाहिँ तिनीहरू चाहिने पोषक तत्त्वहरू उत्पादन गर्न सक्दछन्। त्यसले गर्दाखेरि गाईबस्तुले पराल खान्छ, तर सुँगुरहरूलाई चाहिँ पराल त खाँदैन, तिनीहरूले खुवाउन सकिँदैन होइन। अब हामीले अब हेर्नु पर्यो, गाईबस्तुहरूले पराललाई पचाउने भए पनि, साह्रो घाँसलाई खान सक्ने भए तापनि हामीले के गर्नुपर्छ, उनीहरूलाई चाहिँ मात्रा सन्तुलित आहार मिलाएर दिनु पर्यो। सन्तुलित आहार भनेको मेन अब हाम्रो गाईबस्तुलाई चाहिने प्रोटिन र चाहिने कार्बोहाइड्रेट। प्रोटिन भनेको मांसपेशीहरू बढाउने, दुधहरू बढाउने, कार्बोहाइड्रेट भनेको शक्ति दिने होइन। भात र दाल जस्तै भात भनेको चाहिँ तपाईँको कार्बोहाइड्रेटको स्रोत हो, नेपियर भयो, जई भयो, अब तपाईँको यो ट्युसन्टीहरू भए, यिनीहरू चाहिँ अब कार्बोहाइड्रेट दिने, शक्ति दिने, प्रोटिन यो कार्बोहाइड्रेट दिने घाँसहरू भयो। अनि अब जस्तो भेज भयो, यो बर्सिम भयो, स्टाइलो भयो, यो फोरेज पिनटहरू, यो दलहन जातीय घाँसहरू, यिनीहरू चाहिँ अब प्रोटिनका स्रोतहरू भयो। अब हामीले खुवाउँदाखेरि गाईबस्तुलाई प्रोटिन र कार्बोहाइड्रेटको अनुपात मिलाएर खुवाउनुपर्छ। अब हाम्रो चाहिँ धेरै जसो चाहिँ अब हाम्रो जुन व्यावसायिक रूपले किसान खेतीपाती गरिरहनु भएको छ, पशुपालन गरिरहनु भएको छ, उहाँको त्रुटि नै त्यही हो। उहाँको के हुन्छ भने घाँस दिनुहुन्छ अथवा पराल दिनुहुन्छ अथवा हरियो घाँस दिनुहुन्छ, अनि चोकर दिनुहुन्छ। अनि त्यो एउटा एउटा घाँस र एउटा चोकर दिएर मात्रै हुँदैन। चोकर भनेको त के हुन्छ, गहुँको चोकर अथवा धानको चोकर भनेपछि त्यसमा 8-10% प्रोटिनभन्दा बेसी हुँदैन। त अब त्यही चोकरलाई गाईले दिँदाखेरि त्यही चोकरलाई पनि तपाईँ अब धानको यो गहुँको चोकर मिसाउनुहोस्, त्यसमा अलिकति चाहिँ त्यसमा पिना मिसाउनुहोस्, प्रोटिनको स्रोत मिलाउनु पऱ्यो नि होइन। अनि अलिकति अब त्यसमा चाहिँ नुन मिसाउने, नुन त दिनुहोस् कसै सबैले दिइरहेको हुन्छ, तर चाहिँ मिनरल मिक्सरहरू जुन हुन्छ नि, खनिज लवणहरू बजारमा किन्न पाउँछ, त्यो चाहिँ अब हामीले बाहिरबाटै आयात गर्नुपर्ने हुन्छ। त्यसलाई चाहिँ कम्तीमा आहाराको 1% चाहिँ मिसाउनु पऱ्यो। 1% भन्ने 100 किलो छ भने 1 किलो मिसाउने, 10 किलो छ भने तपाईँले चाहिँ 100 ग्राम मिसाउने। त्यसरी मिसा सन्तुलित बनाउनु साधारण कुरा हो। हामीले बुझ्ने कुरा के भने हामीले पनि त केटाकेटी दालमा चाहिँ भात मुसेर त्यसमा चाहिँ राखेको सागहरू अथवा मिसिएर दिन्छौँ नि त उनीहरूलाई होइन। त्यही तरिकाले गाईबस्तुलाई पनि दिनु पऱ्यो उत्पादन बढाउनुको लागि। अब यहाँ मैले अब भनेको के हुन्छ भने त्यो कुराहरू किसानहरूलाई थाहा छ र चाहिँ तर व्यवहारमा उतार्नु भएको छैन। अनि अब किताब पढिसकेपछि ए यसरी चाहिँ यो के कारणले उम्रिएन, किताब भइसकेपछि एउटा त उहाँलाई चाहिँ अब रेफरेन्स पनि चाहियो त। अब नेपालीमा जति पनि अहिले त इन्टरनेटहरू छ होइन, युट्युबहरू छ, युट्युबमा हेर्न सक्नुहुन्छ। अब तपाईँको त्यो के हुन्छ भने इन्टरनेटमा हेर्न सक्नुहुन्छ, तर सबैको एक्सेस त हुँदैन, पहुँचमा त हुँदैन नि।
हुँदैन।
अन्त अब यो किताब भनेपछि तपाईँलाई के भने घाँस खेती सम्बन्धी यो किताब त तपाईँलाई उत्पादनदेखि चाहिँ त्यसको पशु आहार खुवाउने तरिका पनि लेखिएको छ।
यस किसानले बुझ्ने गरेर लेख्नु भएको छ किताबमा र यो बुझिन्छ।
नेपाली भाषामा सरल भाषामा लेखिएको छ, सबैले बुझ्ने रेफरेन्सको लागि।
डाक्टर साहब, यहाँले भन्दै गर्दा मैले सुनिराखेको छु पशुपालक किसानहरूको लागि अत्यन्तै काम लाग्ने पुस्तक भनेर भन्न मिल्यो र फेरि पनि अर्को तयारीमा हुनुहुन्छ, यसको अझै पनि यो परिमार्जित रूप पनि होला, यो प्रकाशन गर्ने तयारीमा अब फेरि सङ्कलन गर्दै हुनुहुन्छ सामग्रीहरू है,
हजुर, सङ्कलन हुँदाखेरि अब के हुन्छ भने मेरो त दिमागमा सबै चिज छ होइन, त्यसलाई लिपिबद्ध त्यसलाई गर्नु पऱ्यो त, त्यति मात्रै।
कतिसम्म ल्याउने भन्ने कुरा भयो।
अब हेर्नुहोस्, अब भनौँ जैविक खेती भने भनौँ नि, जैविक पशुपालन भने यो त हाम्रो सनातन पेसा हो। मान्छेले अब तपाईँलाई अब जङ्गली अवस्थाबाट जब चाहिँ अलिकति सभ्यतातिर ढल्के त्यति बेलादेखि नै पशुपालन गरेको। पहिलेका त पशुपालनबाट नै कृषि सुरु भएको हो।
हजुर,
अन्नबालीहरू खेती त धेरै पछि आएको, सबभन्दा पहिले त पशुपालन थियो। पैसा भनेको नै पशुहरू थियो त। पहिले त जति बेला पैसाको आविष्कार भएको थिएन, चलचल्ती भएको थिएन, त्यति बेला त पशु नै महत्त्वपूर्ण थियो। हामी हेर्छौँ नि धर्मग्रन्थहरू पढ्दाखेरि राजा महाराजाहरूको चाहिँ हजारौँ हजारौँ गाईहरू थिए त। कृष्णजी पनि गोपाल गोपाल भन्छ, गोपाल वंश होइन, गौपालकहरू। अब त्यस्तो तपाईँले चाहिँ अब विराट राजाको चाहिँ गाईहरू हाम्रै हजुरबुवाको पालामा चाहिँ तपाईँले अब 400-500 गाईहरू थियो त्यति बेला, पुरै जङ्गलमा छोडिदिन्थे, ए दिनभरि चरेर चाहिँ रातभरि पनि उतैतिर बसेर अनि मात्रै घर आउँथ्यो, कहिलेकाहीँ घर आउँथ्यो त। अब तर अनि त्यो त्यति बेला त अब अहिलेको जस्तो पपुलेसन पनि थिएन। तपाईँले चाहिँ के थियो भने मान्छे त्यो आहारहरूको कमी पनि थिएन, किनभने पशुहरू जति हुन्छ एकदम सेलेक्टिभ हुन्छ। सेलेक्टिभ हुन्छ भनेको मतलब छानी छानिकन खाने। जस्तो अब हामीहरू कतैतिर बुफे पार्टीहरूतिर गयौँ भने अब के अब हेर्छौँ नि सबभन्दा पहिले त्यहाँ त आलु तरकारी काउली साउली साग कसले खान्छ, मान्छे मासु खाने छ मासुतिर जान्छ, अलिकति चाहिँ तपाईँको अब शाकाहारी छ भने लालमोहन रसभरीहरूतिर त्यस्तैतिर जान्छ नि मान्छेहरूको होइन चाहना। त्यो पशुहरू पनि त्यस्तै हो। तपाईँले हेर्नुभएको छ बाख्राले खाँदाखेरि टप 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 कलिलो कलिलो उसलाई मनपर्ने चिजहरू टिपेर खान्छ त होइन। त्यस्तै सबैको सेलेक्टिभ हुनेलाई मैले त मेरो हामीले त अब त्यो मैले त थेसिस मेरो नै त्यही थियो, 7 किसिमको चाहिँ आहारहरू त राखिदियो बाख्राले कुन चाहिँ खान्छ।
त्यो चोइस छ भने चाहिँ अप्सन पनि भयो कि उनीहरूलाई पनि
अनि अब त्यस्तै 7 किसिमको घाँसहरू फिल्डमा लगाएको थियो, भेडाहरू कुन चाहिँ भेडाले कति टाइमसम्म त्यसलाई खान्छ। अनि त्यस्तै अब खाँदाखेरि अब त्यो खाएको चिज चाहिँ र छोडेको चिजको चाहिँ फेरि पौष्टिक पदार्थ त्यो पौष्टिक विश्लेषण गर्दाखेरि जुन चाहिँ खाएको छ त्यो चाहिँ बढी पौष्टिक, अलिकति कम पौष्टिक छ भने त्यतिकै छोडिदियो, त्यस्तो किसिमको हुन्छ क्या। अब त्यो कुरा चाहिँ हामीले बुझ्न पऱ्यो, किसानलाई बुझाउनु पऱ्यो। अब मैले चाहिँ अब यो पशुपालनको कुरा गर्दाखेरि अब हेर्नुहोस् अहिले संसारमा अन्तर्राष्ट्रिय मार्केटमा इभन छिमेकी देशहरूमा पनि अर्ग्यानिक जैविक दुध भन्छ, जैविक मासु भन्छ, जैविक चाहिँ त पशुजन्य पदार्थहरूको एकदम डिमान्डेड त मार्केट छ नि, बजारमै आइसक्यो उनीहरूले त। जैविक दुध भन्छ, अर्ग्यानिक दुध भन्छ, साधारण दुधभन्दा पनि 3 गुणा ज्यादा पैसा मूल्य लिन्छ। अनि त्यसलाई चाहिँ मान्छेले किनेर खाइरहेका छन्। किन खाइरहेका छन् भने जुन अब भनौँ 70 दशकतिर जति बेला चाहिँ अब यो ग्रिन रिभोल्युसनहरू आयो, ड्वार्फ भेराइटीका चाहिँ अन्नबालीहरू आए, अनि त्यो हाइब्रिड जात आयो। अनि त्यो हाइब्रिड जातलाई चाहिँ अब तपाईँले मलहरू हाल्नु पऱ्यो, मल धेरै हालेपछि किराहरू पनि उत्तिकैको प्रकोप बढ्यो, अनि किरा मार्नलाई कीटनाशक हाले, कीटनाशक र हाइब्रिड जातको व्यापक मलहरूको व्यापक प्रयोग भयो, एन्टिबायोटिक्स हर्मोनहरूको व्यापक प्रयोग भयो। अब त हेर्नुहोस् न, साधारण साधारण रोग लाग्यो भने पनि गाईलाई, भैँसीलाई, खसीलाई एन्टिबायोटिक्स दिइहाल्छ त, हर्मोन दुध बढाउन हर्मोन्सहरू दिन्छ। अनि यो एन्टिबायोटिक्स हर्मोन्सहरू यस्तो हुन्छ कि त्यो चाहिँ जतिसुकै पचाएर गोबर गरे गोब्रायो भने त्यो गोब्राको चाहिँ बाट त्यसको रसायन तत्त्वहरू चाहिँ बिरुवामा गएर मान्छेको पेटमा गएर मान्छेको पेटबाट निस्केर अब समुद्रमा गएर मान्छे सबै माटो जल तपाईँको अवशेष रहिरहन्छ सबैलाई चाहिँ यसलाई के गर तपाईँले त्यो यो विषाक्त बनाइदियो त होइन।
त्यो अंश चाहिँ रहिरहेको छ। विषादी
अब त्यस्तो अवस्था हेरिसकेपछि अब चाहिँ भने हो यस्तो त खानु हुँदैन रहेछ, अब चाहिँ हामीले चाहिँ प्रकृतितिर फर्कनु पऱ्यो भनेर यो मल नराखेको, विषादी नराखेको, हर्मोनहरू युज नगरेको पदार्थहरूतिर चाहना बढ्यो। त हाम्रो नेपालमा त चाहिँ तपाईँको अर्ग्यानिक त पुरै पहाडमा त पुरै अर्ग्यानिकै हो नि, कतिले मल कहाँ प्रयोग गर्छन् त्यति, कसै कसैले गर्छ, अलिअलि गर्छ, अलिकति एन्टिबायोटिक्सहरू गएको छ होइन। तर चाहिँ जुन अब याक चौरीहरू भनौँ, लेकाली हिमाली क्षेत्रमा पाल्ने पशुहरूको प्रडक्टहरू त सबै अर्ग्यानिक हो नि। अब यसलाई चाहिँ अब हाम्रो सरकारको नीति छैन हेर्नुहोस्, यसलाई चाहिँ ब्रान्डिङ गर्नु पऱ्यो। ब्रान्डिङ गर्नु पऱ्यो भने अब अहिले त यहाँनिर पुरै बहुराष्ट्रिय कम्पनीहरूको, विदेशी कम्पनीहरूको एउटा नेटवर्क छ। अब उनीहरूले भन्छन् कि अब तिनीहरूले चाहिँ अर्ग्यानिक हो भनेर चाहिँ ल्याब टेस्ट गराएर चाहिँ तिमीले सर्टिफाई गर्नुपर्छ भनेर। अब नेपालमा त्यो छैन, इन्डियामा छ। इन्डियामा चाहिँ के छ भने अर्ग्यानिक प्रडक्ट भनेर कृषि मन्त्रालय अन्तर्गत एउटा बेग्लै निकाय छ त, उसले चाहिँ तपाईँलाई सस्तोमा चाहिँ हेर्छ, इन्सपेक्सन गर्छ, सर्टिफाई गरिदिन्छ यो चाहिँ प्रडक्ट अर्ग्यानिक हो, यसमा चाहिँ विषादीहरू मिसाएको छैन।
सर्टिफाइड गरिदिन्छ, सर्टिफाइड गरिदिन्छ।
तर नेपालमा त्यो निकाय छैन त। अब
डाक्टर पाण्डे, यहाँले भनिराख्नु भएको छ, निकै महत्त्वपूर्ण विषयमा यहाँले भनिराख्नु भएको छ, मैले सुनिराखेको छु। यो हाम्रा किसानलाई पनि काम लाग्छ, अरू बेला पनि।
हजुर
अब हामी आजको कुराकानीको निष्कर्षमा पनि जान्छौँ। विशेष गरी यहाँले अहिले भन्दै गर्दा चाहिँ पटक पटक नै यहाँले भन्नुभएको दुग्धजन्य अथवा मासुजन्य जुनैसुकै प्रयोजनको लागि भए पनि हामीले उत्पादकत्व वृद्धि गर्ने हो, उत्पादन लागत घटाउने हो, तर मूल्य बढाउने होइन भनेर भन्ने गर्नुहुन्थ्यो कि यो कुरालाई मैले अहिले पनि सेयर गर्न चाहेँ।
हजुर हो हजुर एकदम सही हजुर
यहाँले भनेको कुरामा चाहिँ एउटा लजिक छ, यहाँले विकल्पसहितको यो प्रसङ्ग साट्नु भएको कि खासमा चाहिँ है।
हजुर। अब यहाँ अब हेर्नुहोस् है, अब यो के छ भने यो कुरा कृषि प्राविधिकहरू, पशु प्राविधिकहरू, पोलिसी मेकर सबैलाई थाहा छ।
लाई पनि थाहा छ, लाई थाहा छ
तर यहाँ त भेस्टेड इन्ट्रेस्ट हुन्छ नि,
भने चाहिँ के
भेस्टेड इन्ट्रेस्ट अब उनीहरूको त्यो लुकेको चाहिँ नि व्यक्तिगत स्वार्थहरू जुन हुन्छ नि, त्यसले गर्दाखेरि कार्यान्वयन भएको छैन।
बिजनेस
यदि हामीले अब ल भनौँ किसानहरूले सबैले चाहिँ घाँस खेती गर्यो भने, घाँस खेती गर्नुको मतलब के हो भने तपाईँलाई पशुहरू स्वस्थ हुनु हो त। स्वस्थ भयो भने रोग लाग्दैन, रोग नलागेपछि लाग्यो भने पनि कम लाग्छ, महामारी जस्तो होइन कहिलेकाहीँ आउँछ, त्यो बेग्लै कुरा हो, नभए त्यो एकदम कम हुन्छ होइन।
लाग्दैन,
अहिलेको चाहिँ नि जुन रोगहरूलाई चाहिँ तपाईँलाई 95 सम्म घटाउन सकिन्छ। त्यो अब यदि त्यसरी गर्न लाग्यो भने अब भेटनरी औषधिहरू यहाँ जुन अरबौँ आइरहेको छ त्यसको बजार खोइ त, त्यो जुन व्यापारीहरू संलग्न छन् त्यसको बजार खोइ त, त्यो अब तिनीहरूले अब हेर्नुहोस् 5 रुपियाँको औषधिले यहाँ 50 रुपियाँमा बिक्री गरिरहेको छ, किसानले तिर्नुपर्छ। 5 रुपियाँ फ्याक्ट्रीमा उत्पादन हुन्छ, नेपालमा चाहिँ ट्याक्स यताउता नाफासाफ गरेर 50 रुपियाँ बिक्री हुँदाखेरि त्यो जुन चेन छ नि प्रोडक्सनदेखि चाहिँ कन्ज्युमसनसम्मको यो जुन पैसाको चाहिँ त जुन चेन छ त्यो कहाँसम्म जान्छ चलखेल, त्यो सबै जाने हो त।
चलखेल
अब यिनीहरूले जाने बाँडिन्छ यो सबै होइन। एउटा त कुरा के हो भने तपाईँको अब त्यो औषधिको खपत कम हुने भयो। अर्को कुरा के हो भने अब यिनीहरूले चाहिँ अब यहाँ दाना खुवा भनेर बनाउँछ त उत्पादन बढी बढाउनलाई दाना भन्ने चिजमा चाहिँ त त्यसमा अहिले गाईको दाना भनौँ, कुखुराको दानामा त ल 18% 20%सम्म हुन्छ चल्लाले खुवाउने, तर गाईको दानामा त 14-15% भन्दा बेसी प्रोटिन हुँदैन, जबकि हाम्रो कोसे घाँसहरूमा 20-22% प्रोटिन हुन्छ त,
त्योभन्दा बढी नै कोसे घाँसमा छ,
त्योभन्दा बेसी हुन्छ। अब तपाईँको कोसे घाँसहरूमा त्यति हुन्छ प्रोटिन। त्यो अब हामीले चाहिँ नि अब त त्यो दानाको साटो कोसे घाँसलाई खुवायौँ भने दाना उद्योग त हेर त जति यहाँ चाहिँ छन् अब 100-150वटा दाना उद्योग तिनीहरूको त अब बिचल्ली हुने भयो, चल्ने भएन। अब यही हो बिचौलियाहरू, यहाँ दाना व्यापारीहरू भए, भेटनरी ड्रग व्यापारीहरू भए, तिनीहरूले गर्दाखेरि चाहिँ नि घाँस खेती नेपालमा फर्स्ट आएको छैन त। अब त्यो धेरै अहिले अब हामीले कराउँदा कराउँदा यति भइसक्यो कि अब जुन व्यावसायिक गाई फार्महरू पालन गरिरहनु भएको छ उहाँले पनि कुरा बुझिसक्नुभयो। उहाँले पनि अब अहिले हेर्नुहुन्छ धेरै जसो ठाउँहरू मैले हेरेँ, चितवन गएँ, गोर्खा गएँ, विराटनगरतिर गएँ, उहाँले अब घाँस खेती गरिरहनुहुन्छ, तर जुन अनुपातमा घाँस खेती गर्नुपर्ने त्यो गर्नुभएको छैन र जसरी घाँस खेती गर्नुपर्ने त्यो गरिरहनु भएको छैन। कारण के भन्छ भने उहाँले लगाउनुहुन्छ, के लगाउनुहुन्छ, यो हिउँद महिना चाहिँ तपाईँको जै लगाउनुहुन्छ, बर्खा महिना चाहिँ नेपियर लगाउनुहुन्छ। अब हामीले बुझ्ने कुरा नेपियर र चाहिँ जै भनेको चाहिँ अकोसे भयो, प्रोटिन मात्रा अब 8-9% भन्दा बेसी हुँदैन, त्यतिले मात्रै चाहिँ नि गाई दुध दिने दुधालु गाईहरूलाई चाहिँ प्रोटिन पुग्दैन त। अनि त्यसको चाहिँ अब हिउँदे घाँस लगाउँदाखेरि भेज अवश्य लगाउने त, कोसे कुटिल कोसा भन्छ नि, भेज भनेको चाहिँ नि कोसे घाँस हो, कोसे घाँस र अकोसे घाँस 60-40 को अनुपातमा लगाउनु पर्यो, मिलाएर लगाउने अथवा मिलाएर लगाउनुहोस्, अथवा एउटा गरामा कोसे घाँस लगाउनुहोस्, अर्को घाँसमा जै लगाउनुहोस्, अथवा जै र चाहिँ त भेजलाई दुइटालाई मिसाएर लगाउनुहोस्, जसरी लगायो भने केही फरक पर्दैन त।
मिलाएरै लगाउने, तर खुवाउने बेलामा चाहिँ मिलाएरै खुवाउनु पर्यो,
मिलाउने बेलामा खुवाउने बेलामा चाहिँ नि मिलाएर खुवाउनु पर्यो।
मिलाउनु पर्यो।
अब त्यस्तै अब नेपियर छ, अब नेपियर मात्र लगाएर त हुँदैन त। तपाईँलाई अघि भने अब त्यो मैले भने औसत चाहिँ नेपियरमा 8-10% हुन्छ होइन, छिप्यो भने त त्यो घटेर 6-7% आउँछ। त नेपियरसँग अब तपाईँले कोसे घाँस लगाउनु पऱ्यो। अब कोसे घाँस को लगाउँछ नेपियर? ए सैकडौँ छन् यहाँ, स्टाइल लगाउनुहोस्, तपाईँको चाहिँ अब फोरेस्ट पिनट लगाउनुहोस्, डेस्मोडियम लगाउनुहोस्, इपिल इपिल डाले घाँस इपिल इपिल लगाउनुहोस् होइन, जुन घाँस लगाए पनि हुन्छ, अल्टिच्युड अनुसार, खेत अनुसार, भूगोल अनुसार, माटोको अवस्था अनुसार त्यसरी लगाउनु पऱ्यो। त्यसरी त लगाउँदाखेरि चाहिँ तपाईँले दुइटालाई चाहिँ कोसे अकोसे घाँस अनुपात मिसाएर लगाउनु खुवाउनु पऱ्यो। त्यति मात्रै गऱ्यो भने पनि अहिलेको उत्पादन लागत तपाईँले चाहिँ अब अहिले जति परिरहेछ नि त्यसलाई त आधा घटाउन सकिन्छ। एउटा कुरा अब तपाईँलाई के भन्यो भने मैले भने नि उत्पादन लागत यसरी घटाउन सकिन्छ, तर एउटा के ख्याल गर्नुपर्छ भने हामी कहाँ यहाँ 15 लिटरभन्दा बढी दुध दिने 40 लिटर 45 लिटर दुध दिने गाईहरू पनि छन्, तर त्यो चाहिँ नि अपवाद हो है।
तिनीहरूलाई चाहिँ तपाईँलाई एकदम तिनीहरूलाई चाहिँ घाँस मात्रै खुवाएर पुग्दैन त, उनीहरूको पेट त आखिर जतिसुकै हो, गाई त साइज त एउटै हो, धेरै हो भने 400-500 किलोको तलको हुन्छ होइन।
आहारा पुगेको छैन? ए,
अब तिनीहरूले खाने कति हो त, एक दिनमा 50 किलो घाँस, हरियो घाँसभन्दा बेसी खान सक्दैन होइन। त 50 किलो घाँसले चाहिँ त्यसलाई चाहिँ दाना तुरन्त पच्ने दाना दिनु पर्यो, त्यो चाहिँ ख्याल गर्नु।
त्यो सँगै दाना पनि दिनु पर्यो। ए, त्यो चाहिँ ख्याल गर्नु पर्यो। यो प्रविधि र प्राविधिक कुराहरूमा चाहिँ किसानले सधैँभरि ध्यान दिनुपर्ने कुरा रहेछ भन्ने खालको महत्त्वपूर्ण निष्कर्षमा आज कुराकानीलाई टुङ्ग्याउनु भएको छ। हामी यहाँप्रति फेरि पनि आभारी छौँ। यहाँलाई कृतज्ञ ज्ञापन गर्दै बिदा गर्न चाहन्छौँ। नमस्कार।
हस्, thank you.
हजुर, हामीले हाम्रा अतिथिलाई बिदा गरिसकेका छौँ। आज हामीसँग वरिष्ठ पशु आहार विज्ञ डाक्टर रामेश्वर सिंह पाण्डे हुनुहुन्थ्यो। विशेष गरी हामीले पशु आहाराको क्षेत्रमा चाहिँ पशुपालन गर्दै गर्दा हामीले ध्यान दिनुपर्ने कुराहरू, उत्पादन, उत्पादकत्व कसरी वृद्धि गर्ने र उत्पादन लागत चाहिँ कसरी घटाउने लगायतका विषयमा हामी केन्द्रित हुँदै थियौँ। छलफलमा जुट्नुभएका डाक्टर पाण्डेलाई फेरि पनि आभार भन्न चाहन्छु भन्दै आजको श्रृङ्खलाको समय सकिने सकेको छ। यहाँहरूका कुनै पनि समस्या, जिज्ञासा, गुनासाहरू छन् भने अथवा अन्यलहरू छन् भने हामी सिधा हटलाइन नम्बर मार्फत यहाँहरूका जिज्ञासाहरू हामी लिइराखेका छौँ। यहाँहरूले जसको लागि 9851097192, 9851097192मा टेलिफोन अथवा एसएमएस गरेर आफ्ना कुराहरू लेख्न सक्नुहुन्छ। जिज्ञासा समस्याहरूलाई हामी सम्बन्धित विज्ञ निकाय मार्फत समाधान खोज्ने प्रयासमा प्रतिबद्ध नै हुने गरेका छौँ भन्दै असीम सापकोटा यहाँहरूको माझबाट बिदा हुने अनुमति माग्छु। स्वदेशमै रहौँ, कृषि कर्म गरौँ। नमस्कार।